दुवै खुट्टा बिना बैशाखी टेक्दै आउनु परोस्, मेरो ज्वाइँलाई राम्रो होस्, अपरेसन सुर्त्योस्।
अपरेसनको लागि बम्बई पठाउन लागेका छौँ। जतिले सहयोग गर्नुभएको छ त्यति बेला धेरै धन्यवाद मेरो हृदयदेखि दिन चाहन्छु।
उपचार गर्न जान लाग्नु भएको छ, हिँड्ने भएर आउनुहुन्छ भन्ने आशा छ हामीलाई पनि।
दर्शकबिन, यति बेला पनि राजकुमार दाईलाई हस्पिटल पठाउनको लागि, मुम्बई पठाउनको लागि धेरै आफ्ना आफन्तीहरू, इष्टमित्रहरू उपस्थित हुनुभएको छ, आफ्ना घरको परिवारहरू आउनु भएको छ। म उहाँहरूसँग थोरै थोरै कुराकानी गर्न चाहन्छु। राजकुमार दाईको दिदी हाम्रो साथमा हुनुहुन्छ। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
आज कस्तो लागिरहेछ हजुरलाई, आज हजुरको भाइ हस्पिटल जाँदै हुनुहुन्छ?
पहिलाको भन्दा खुसी लागिरहेछ। अब केही उपचार हुन्छ कि भन्ने हामीलाई पनि अलिक खुसी भएको छ। अब सर्वप्रथम त गोवा नेपाली टिभीलाई धन्यवाद दिन चाहन्छु। उसको बाद हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी छरछिमेकी जतिले हामीलाई सहयोग दिनुभएको छ। अहिले मेरो भाइलाई हामीले बम्बई अपरेसनको लागि बम्बई पठाउन लागेका छौँ। जतिले सहयोग गर्नुभएको छ त्यति बेला धेरै धन्यवाद मेरो हृदयदेखि दिन चाहन्छु। अब सहयोग उठ्दैछ, उठिसकेको छ। अब केही कुरा राम्रो हुन्छ कि भन्ने आशा पलाइसकेको छ हाम्रो पनि। अब यस्तै जस्तो हामीले पठायौँ यस्तै गरी हाम्रो भाइ राम्रोसँग बैशाखी बिना यहाँ आउन पास भन्न चाहन्छु।
राजकुमार दाईको सासू हुनुहुन्छ। अन्टी, हजुरलाई कस्तो लागिरहेछ आज ज्वाइँ हस्पिटल जाँदाखेरि?
सर्वप्रथम त गोवा नेपाली टिभीलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। राम्रो लाग्यो, खुसी छौँ हामी। मेरो ज्वाइँलाई उपचार होस्, सब छरछिमेक दाजुभाइ देश विदेश सब उना कुनाबाट सबले हेर्नुभयो, मेरो ज्वाइँलाई राम्रो लागेको छ, हामीलाई सहयोग गर्नुभयो।
सहयोग पनि गर्नुभयो।
अनि यो सहयोगले मेरो ज्वाइँको उपचार भएन, दुवै खुट्टा बिना बैशाखी टेक्दै आउनु परोस्, मेरो ज्वाइँलाई राम्रो होस्, अपरेसन सुर्त्योस्। अझै पनि पठाइदिनुहुन्छ। अब सबको पेमेन्ट बुझ्ने टाइम आइहाल्छ अनि अब राम्रै होस्। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दिदी। सर्वप्रथम गोवा नेपाली टिभीका आदरणीय दाई पूरण विवेक सर र आदरणीय दिदी प्रीति स्वर्णकार दिदीलाई धेरै धेरै धन्यवाद। अनि धेरैजनाले सहयोग गर्नुभएको छ देश विदेशबाट, अमेरिकाबाट। उहाँ शिक्षक भएको नाताले उहाँको विद्यार्थीहरूले सबैजनाले देश विदेश, नेपाल, भारत अनि त्यसै गरी उना कुनाबाट सबैजनाले राम्रो सहयोग गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लागिरहेछ अब? अस्ति नै धेरै दुखी हुनुहुन्थ्यो, आज त खुसी हुनुभएको छ, सहयोग उठेको छ र दाइको उपचार हुँदैछ अब, होइन र?
हजुर, खुसी लागिरह। अझै पनि चाहिँ सबैजनाले प्रार्थना गरिदिनु होला कि दाइलाई छिटो निको भएर दाइको दुईवटै खुट्टा बैशाखी बिना टेकेर आउँदै गरेको देख्न पाऊँ। सबैजनाले प्रार्थना गरिदिनु होला। अनि सहयोग अझै पनि जारी छ। अझै पनि भर्खरै जाँदै हुनुहुन्छ, सहयोगको लागि अझै पनि अपिल गर्न चाहन्छु। र जति पनि बाँकी हुनुहुन्छ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ अझै पनि।
उपचार गर्न जान लाग्नु भएको छ, हिँड्ने भएर आउनुहुन्छ भन्ने आशा छ हामीलाई पनि। सबैजनाले हाम्रो छर छिमेक दाइ भाइ इष्टमित्र सबैजनाले मेरो दाइलाई राजकुमार शेर्पाली भनेर चिन्ने नचिन्ने सबैजनाले सहयोग गरिदिनु भएको छ। अझै पनि सहयोग गर्दै हुनुहुन्छ अनि जारी छ। अनि सानो बच्चा लिएर जान लाग्नु भएको छ। अनि मुम्बईमा पनि मेरो सानो दाइ भाउजू हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँहरूले सफल उपचार गरेर यहाँ पठाउनुहुन्छ भन्ने हामीलाई सबैलाई आशा छ। त्यही भन्न चाहन्छु। राम्रो भएर आउनुहुन्छ, पहिलाको जस्तै हुनुहुन्छ। सबैजनाले साथ सपोर्ट दिनुभएको छ। हामी दाइ भाइ बहिनी दिदी सबैजनाले साथ सपोर्ट दिएका छौँ। मेरो दाइलाई पहिलाको जस्तै गराएर पठाउनुहुन्छ भन्ने हामीलाई धेरै आशा छ दिदी।
तपाईँको दाइलाई सहयोग गर्नुहुने आफ्ना आफन्तीहरू, दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दाइलाई सहयोग गर्ने आफन्तीहरू, इष्टमित्रहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। किनकि सबैजनाले गर्दा, हजुरको गोवा नेपाली टिभीले गर्दा मेरो दाइको धेरै सहयोग उठ्न आँटेको छ। अनि यस्तो हुन्थ्यो होला, यस्तो होला भन्ने हामीले सोचेका थिएनौँ। अब हाम्रो सोचेको पुग्ने छ भन्ने हामीलाई आशा छ दिदी।